नयाँ नियममा तपाईँले लटरम्मै पुनरुत्थान सम्बन्धित कथनहरू, वाक्यहरू तपाईँले पाउनुहुन्छ। प्रभुको अपोस्टल, परमेश्वरको प्रेरित पावलले पनि लटरम्मै पुनरुत्थान सम्बन्धित भर्सेसहरू, आयतहरू उहाँले कोट गर्नुभएको छ। अनि यो दिनको लागि प्रिपेयर गर्दै गर्दा मेरो ध्यान चाहिँ पहिलो कोरिन्थी 15 अध्यायमा गयो। पहिलो कोरिन्थी 15 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने ख्रिस्टको पुनरुत्थान भनेर त्यहाँनिर लेखिएको छ। ख्रिस्टको पुनरुत्थान सम्बन्धित कुराहरू चर्चा परिचर्चा अपोस्टल पलले गरिराखेको छ। अपोस्टल पलको लागि, प्रेरित पावलको लागि पुनरुत्थान चाहिँ परमेश्वरबाट शक्ति थियो, अ प्रोफाउन्ड रियालिटी थियो त, जुन रियालिटीलाई उहाँले के गर्न चाहनुहुन्थ्यो, साझा गर्न चाहनुहुन्थ्यो। आमेन। उहाँले भन्नुहुन्छ, यस रेजुरेक्टेड पावर, पुनरुत्थानको शक्ति नभएको भए, ख्रिस्ट मृतकहरूबाट पुनर्जीवित नभएको भए हाम्रो विश्वास त व्यर्थ हुने थियो। हामीले प्रचार गरिराखेको त्यो सबै कुराहरू चाहिँ व्यर्थ हुने थियो भनेर उहाँले भन्नुहुन्छ। भन्नुको मतलब सबै कुरोको निचोड चाहिँ के हो? पुनरुत्थान हो। आमेन। तपाईँले मलाई टाई लगाइराख्नु देख्नु भएको छ। आज म आएर यसो अरे अनौठो लाग्यो ला हौ, टाई पो लगाएछु। पास्टर बोला पनि देखेँ विदाउट अ टाई। तिनचोटि मात्रै टाई लाउँछु म, क्रिसमसमा, गुड फ्राइडेको सेवामा अनि पुनरुत्थानको सेवामा। अन्य दिन तपाईँले मलाई टाईमा भेटाउनुहुन्न, किनभने 16 वर्ष मैले स्कुलमा काम गरेँ, अक्षालाई थाहा छ, बिहानदेखि टाई लाउनु पर्ने त्यस्तो बाध्यता थियो। जुन दिन मैले त्यहाँबाट रिटायरमेन्ट लिएँ, त्यहाँबाट मैले त्यो कुरोलाई त्यागेँ, तब मैले भनेँ कि म टाई लाउँदिनँ। अनि म अन्य सेवकाईहरूमा पनि यसो एज अ यङ म्यान है, म एउटा त्यही प्रकारको यङ वेशभूषा पहिराएर म जान्छु। त्यो प्रकारको मेरो मनोवृत्ति छ, त्यो प्रकारको मेरो सोच भएको छ। सो पावलले यहाँनिर पहिलो कोरिन्थी 15 अध्यायमा उहाँले के भन्नुहुन्छ भनेदेखिलाई, पुनरुत्थान नभएको भए हाम्रो प्रचार व्यर्थ हुन्थ्यो अनि हाम्रो विश्वास पनि व्यर्थ हुन्थ्यो। Yes, without resurrection there would be no New Testament. पुनरुत्थान बेगर चाहिँ त्यहाँ नयाँ नियम हुन्थेन, पुनरुत्थान बेगर चाहिँ त्यहाँ क्रिस्टियानिटी हुन्थेन भनेको नि खासमा। पुनरुत्थान बेगर चाहिँ there would be no hope of faith. त्यहाँ कुनै किसिमको विश्वास र आशाका कुराहरू हुन्थेन। Everything mattered on the resurrection of Christ. सबै कुरोमा चाहिँ पुनरुत्थान हुनैपर्छ भन्ने कुरो उहाँले गर्दै हुनुहुन्थ्यो। As I was studying the Old Testament, मैले पुरानो नियमलाई पनि यसो हेर्दै थिएँ, त्यहाँ अनुसन्धान गर्दै गर्दा त भरे त अनुसन्धानको कार्यमा मैले के पाएँ भनेदेखिलाई the old टेस्टामेन्टमा पनि पुनरुत्थानको विचारहरू धेरै रहेछ। पुनरुत्थानको विचार चाहिँ सिङ्गो नयाँ नियममा मात्र लेखिएको रहेन रहेछ, उल्लेखित गरेको होइन रहेछ। त त्यसको बेस, त्यसको फाउन्डेसनल ट्रुथ चाहिँ हामीले कहाँ पाउँदो रहेछौँ भनेदेखिलाई पुरानो नियममा। यस, दाउदको भजनहरूमा तपाईँले पुनरुत्थान सम्बन्धित विचारहरू पाउनुहुन्छ। अनि पावलले पनि भन्छ कि yes, it is written in the scriptures. वचनमा पुनरुत्थानको कुराहरू लेखिएको छ। उहाँले बहस गर्नु जाँदाखेरि उहाँले थ्रु the scriptures नै बहस गर्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो कि पुनरुत्थान चाहिँ स्क्रिप्चर्समा उल्लेखित छ भनेर भन्नुहुन्थ्यो। पहिलो कोरिन्थी 15:3-4 पढाउँ त। मैले सबै मेरो डिजिटल यहाँनिर लिएर आएको छु, किनभने समय कम्ती लाग्छ भनेर। उहाँले भन्नुहुन्छ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार। हेर्नुहोस् त, नयाँ नियम अनुसार भनेको छैन, पवित्र धर्मशास्त्र अनुसार, that is both the Old and the New Testament, Christ हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। यस, आमेन।
पवित्र धर्मशास्त्र अनुसार, बाइबल अनुसार भनेको नि, ओल्ड टेस्टामेन्ट र नयाँ नियम अनुसार भनेको नि खासमा छ नि। सो I have entitled, आज मेरो वचनको शीर्षक छ किन पुनरुत्थान, वाइ रेजरेक्सन। यो वचन तयार गर्दै गर्दा a sense of urgency and anticipation मलाई भयो क्या त। एउटा हतार लाग्छ नि मान्छेमा, आतुरीपन मसँग भयो। पुनरुत्थानको सत्यता प्रत्येक इसाईहरूले, नयाँ गरी जन्मेका प्रत्येक विश्वासीहरूले आज बुझ्नु अनिवार्य छ। अहिलेको संसार त्यो तथ्यमा विचार गर्छ है। अहिलेको संसारमा चाहिँ धेरै धेरै क्वेसन्सहरू, क्वेरिजहरू छ। म बाइबल स्कुलमा पढाउँदाखेरि धेरै विद्यार्थीहरू यस्ता एन्काउन्टर गर्छु जससँग चाहिँ के छ, धेरै प्रश्नहरू छ। They come up with multiple queries and questions. अनि भन्नुहुन्छ कि यो कसरी भएको, यो कुरा आउँदाखेरि मैले जवाब के दिने भनेर त्यो किसिमको मनोवृत्ति, त्यो किसिमको एटिट्युड ल्याएर उहाँ आउनुहुन्छ। अनि मलाई लाग्यो कि यस रेजुरेक्सनको तथ्य र सत्यता चाहिँ प्रत्येक इसाईले जान्न पर्छ। अ सेन्स अफ अर्जेन्सी मलाई त्यो थाहा गरेँ। अर्को कुरो चाहिँ मैले के थाहा गरेको भनेदेखिलाई, यदि हामीसँग पुनरुत्थानको ज्ञान छ भनेदेखिलाई त्यो ज्ञानले धेरै हामीहरूको जीवनलाई सहायता गर्छ। No worship is greater than the knowledge of God. कुनै पनि यहाँबाट गरेको आराधना चाहिँ परमेश्वरको ज्ञान माथिको चाहिँ छैन। बुझ्दै हुनुहुन्छ? परमेश्वरको ज्ञान तपाईँले हासिल गर्नुभयो भनेदेखिलाई त्यो ज्ञानले तपाईँलाई आराधनातर्फ लान्छ। परमेश्वरसँग तपाईँ जोडिएर परमेश्वरको ज्ञान, परमेश्वरको बारेमा ज्ञान होइन है, परमेश्वरको ज्ञान तपाईँसँग छ भनेदेखिलाई त्यो ज्ञानले तपाईँको भक्तिको स्तरलाई माथि लान्छ। आमेन। बुझ्नुहुँदैछ? We need to have the knowledge of God. अहिलेको सन्दर्भमा 21औं शताब्दीमा जब तकनिकी कुराहरू बढेर गयो, एआई सिस्टम्सहरू यति धेरै विकसित भयो, एआई बाइबलहरू निक्लेको छ, एआई चर्चेसहरू अवलोकन भइराखेको छ, त्यति बेला चाहिँ we should be answerable. हामीसँग उत्तरहरू हुनुपर्छ। बुझ्दै हुनुहुन्छ विश्वासीहरू, मण्डली परिवार? No worship is greater than the knowledge of God. परमेश्वरको ज्ञानले हामीलाई भरिपूर्ण पार्न पर्छ अनि त्यो ज्ञानले पछि हामीलाई आराधना गर्नमा सहायता गर्छ। The resurrection of Christ is so important. Resurrection of Christ चाहिँ एकदमै महत्त्वपूर्ण छ। पहिलो किन महत्त्वपूर्ण छ भन्दाखेरि पुनरुत्थानले, सुन्नुहोस् है, परमेश्वर स्वयंको अपार शक्तिको साक्षी दिन्छ। पुनरुत्थानले के गर्छ? परमेश्वर स्वयंको अपार शक्ति, विशाल त्यो सामर्थ्यको के गर्छ? साक्षी दिइराखेको हुन्छ। It witnesses the power of God. परमेश्वर कतिको शक्तिशाली हुनुहुन्छ त्यो चाहिँ हामी पुनरुत्थानलाई बुझेर हामी अनुमान लगाउन सक्छौँ। बुझ्दै हुनुहुन्छ यो कुरो? परमेश्वरले आफ्नो शक्तिलाई प्रदर्शन गर्नु पर्थ्यो अनि त्यो शक्तिलाई प्रदर्शन गर्दै गर्दा उहाँले पुनरुत्थानको प्रोसेसलाई जन्माइदिनु भयो। To believe in resurrection is to believe in God. पुनरुत्थानलाई विश्वास गर्नु भनेको चाहिँ परमेश्वरलाई विश्वास गर्नु रहेछ। जसले पुनरुत्थानलाई इन्कार गर्छ उसले परमेश्वरलाई विश्वास गर्दैन। किनभने पुनरुत्थान चाहिँ it is God's idea. पुनरुत्थान चाहिँ परमेश्वरको विचार हो, मान्छेको विचार होइन। यदि परमेश्वरले सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो अनि त्यसमाथि उहाँले अधिकार र सामर्थ्यले उहाँले राज्य गर्नुभयो भनेदेखिलाई के परमेश्वरले मृत्युमाथि राज्य गर्नुहुन्न होला? Yes, it is possible. बुझ्दै हुनुहुन्छ? Yes, he is victorious. अघि हाम्रो रानीले भनेको जस्तै उहाँ विजयीभन्दा पनि महान हुनुहुन्छ। मृत्यु जस्तो घृणित कुरालाई उहाँले उल्ट्याउन सक्नुहुन्छ। He can reverse the process of death. त्यो प्रोसेस अफ डेथलाई पनि उहाँले के गर्न सक्नुहुन्छ? रिभर्स गर्न सक्नुहुन्छ। यस, परमेश्वर यति धेरै सामर्थ्यलो, शक्तिशाली हुनुहुन्छ। पुनरुत्थानले परमेश्वर स्वयंको अपार शक्तिको साक्षी दिन्छ। आमेन। पावलले यो कुरो बुझेको थियो। He understood this reality. पहिलो कोरिन्थी 15:54 अनि 55मा के भन्छ पावलले, हेर्नुहोस् त। आज हामी पहिलो कोरिन्थी 15 अध्यायलाई नै हामी के गर्छौँ, मनन गर्छौँ है त। उहाँले भन्नुहुन्छ मृत्यु विजयमा निलिएको छ। ब्युटिफुली उहाँले यो कुरोलाई पोर्ट्रे गर्नुहुन्छ है। ए मृत्यु तेरो विजय कहाँ भन्नुहुन्छ, ए मृत्यु तेरो खिल कता भनेर उहाँले भन्नुहुन्छ। See, in resurrection God reminds us of the absolute sovereignty over life and death. पुनरुत्थानको यो जुन चाहिँ प्रक्रिया छ नि, यो प्रक्रियामा चाहिँ परमेश्वरले आफ्नो सार्वभौमिकता डेमोन्स्ट्रेट गरेको मात्र हो। See, do you understand what is sovereignty of God? सार्वभौमिकता बुझ्दै हुनुहुन्छ? लाइफ अनि डेथ, जीवन अनि मृत्यु हाम्रो बसमा छैन, होइन? जीवन अनि मृत्यु हाम्रो बसमा नभएको कारणले गर्दा परमेश्वरले पुनरुत्थानको तथ्यलाई उहाँले आफ्नो सार्वभौमिकताको तौरमा उहाँले दर्शाउन चाहनुहुन्थ्यो। आमेन। ओके, पहिलो नम्बर बुझ्नुभयो? यस, आमेन। दोस्रो, म आज बुँदाहरूमा म टक गर्छु, तपाईँहरूसँग बातचित गर्छु, तपाईँहरूलाई नोट्स लिन पनि सहायता मिल्छ त्यसले। येशू ख्रीष्टको पुनरुत्थान अति नै महत्त्वपूर्ण छ। अघि हामीले कुरा गरिहाल्यौँ। येशू ख्रीष्टले आफ्नो सेवकाईमा, प्रभुले आफ्नो सेवकाईमा जति पनि दाबीहरू गर्नुभयो नि, उहाँको प्रभुत्व, उहाँको डिभिनिटी एस्पेक्टको कुराहरू गर्नुभयो नि, त्यो सबै कुरोहरूको पुष्टि, कन्फर्मेसन चाहिँ रेजुरेक्सनले गर्यो। आमेन। म यो हो, म त्यो हो भनेर उहाँले भन्नुभयो होइन। धेरैजनाले त ढुङ्गाले पनि हाने। यहुदी शास्त्रीहरूले चाहिँ यसले ब्लास्फेमी गरिराखेको छ, यसले ईश्वर निन्दा गरिराखेको छ भनेर उहाँलाई खेदो पनि गरेको छ। तर गस्पल अफ जनमा तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई यति धेरै उहाँले के गर्नुभयो, आफ्नो बारे, आफ्नो परिचयबारे उहाँले के गर्नुभएको छ, सबैलाई बताइदिनु भएको थियो। अनि त्यो कुरालाई चाहिँ लेटर अन कसले पुष्टि गर्यो भनेदेखिलाई पुनरुत्थानले पुष्टि गरे। The resurrection confirmed the claims of Jesus. That's why it's important. त्यही कारण यो एकदमै इम्पोर्टेन्ट छ। उहाँले क्लेम मात्रै गरेर पछिबाट रेजुरेक्टेड नभएको भए, बाउरी नउठिदिएको भए उहाँ पनि के हुन्थे? झुटा हुन्थे। बुझ्नुहुँदैछ? तर उहाँले बोलेको शब्दहरू, उहाँले दाबी गरेका कुराहरू चाहिँ रेजुरेक्सनमा आएर मेल खायो। The resurrection of Christ convicts his, भनौँ न, डिभिनिटी, उहाँको डिभाइन एस्पेक्ट, उहाँको प्रभुत्वको कुराहरू रेजुरेक्टेडले के गर्यो? कन्भिन्स गर्यो या कन्भिक्ट गर्यो। अहिलेको संसारमा नि तपाईँसँग एउटा प्रश्न आउँछ क्या, tell me who is your Jesus, तपाईँको येशू को हुनुहुन्छ भनेर धेरै मान्छेले सोध्छ। येशू कहाँ परमेश्वर हो त हौ भनेर धेरै मान्छेले तपाईँसँग प्रश्नहरू पनि गर्ला होइन। बाइबलमा देखाउ त येशूको ईश्वरीयपन या यीशुले म I am the God भनेको कहाँ छ त, देखाउ त भनेर तपाईँसँग त्यस्ता किसिमको प्रश्नहरू सोध्ला। सी, असमञ्जसतामा त्यति बेला तपाईँ रहन सक्नुहुन्छ है, अ बिग डिलेमामा, होइन? ला कहाँ साँच्चै नै हो है भनेर त्यस्ता किसिमको प्रश्नहरू तपाईँको अगाडि मानिसले तेर्साउन सक्छ। तर गस्पल अफ जन तपाईँले पढ्दै गर्दाखेरि, मेरो सबैभन्दा फेभरेट गस्पल, मलाई साह्रै मनपर्ने गस्पल, एकदमै दिनरात म त्यो गस्पललाई मनन गरिरहन्छु। एउटा कारण चाहिँ किन हो भनेदेखिलाई गस्पल अफ जन चाहिँ प्रायः प्रायः इन्डियन्सहरूले मन पराउँछ अरे क्या, भारतीयहरूले। किनभने भारतीयहरूले चाहिँ प्रायः प्रायः के गर्छ, मिरेकल्सहरू खोजिराखेको हुन्छ, आश्चर्यचकित, त्यहाँ के भयो अरे त्यहाँ पनि जाउँ, त्यहाँ यस्तो भएर त्यहाँ पनि जाउँ भनिरहेको हुन्छ। We Indians are so much after miracles क्या त है।
अनि गस्पल अफ जनमा तपाईँले यूहन्नाको सुसमाचारमा तपाईँले पढ्न सुरु गर्नुभयो भने धेरै आश्चर्यचकित घटनाहरू त्यहाँनिर छ। येशू ख्रीष्टको जिनियोलोजीहरू त्यहाँनिर छैन, बरुभन्दा वंशावलीको कुराहरू छैन, तर डाइरेक्टली आदिमादेखि सुरु छ। डिभाइन एस्पेक्टलाई लिएर कुराकानी गरेको छ, ईश्वरीयतालाई लिएर ठुलो म्याग्निफाइड तौरमा गस्पल अफ जन या यूहन्नाले के गरेको छ, कुराकानी गरेको छ। सी, मैले भन्न खोजेको चाहिँ के हो भनेदेखिलाई येशू ख्रीष्टले जति पनि आफ्नो बारे दाबीहरू गरेको नि, आफ्नो बारे क्लेम्सहरू गर्यो, पछि गएर थ्रु रेजुरेक्सन पुनरुत्थानले के गर्यो, त्यसलाई कन्फर्म गरिदियो। यस, हो रहेछ, उहाँले जे भन्नुभएको ठिक्कै रहेछ, उहाँले झुट बोल्नु भएको चाहिँ होइन रहेछ, उहाँले पिच्चाको कुरा गर्नुभएको चाहिँ होइन रहेछ भनेर चाहिँ पुनरुत्थानले के गर्छ, कन्फर्म गर्छ। Regarding the sonship of Christ, Yeshu Christ चाहिँ सन अफ गड हुनुहुन्छ, मसाया हुनुहुन्छ भन्ने कुरो चाहिँ पुनरुत्थानले के गर्छ, कन्भिक्ट गर्यो। 1994को कुरा हो। एज अ यङ आइसिएससी एउटा स्टुडेन्ट, म यहाँनिर सिङबारीबाट नर्थ पोइन्टबाट म ग्रेजुएट भएँ आइसिएससी दिएर, होइन। म्युजिकली एकदमै एउटा संवेदनशील व्यक्ति, सेन्सिटिभ, म्युजिक बजाउने, गिटार बजाउने व्यक्ति। अनि त्यो बेला एउटा मनमा प्रश्न थियो कि यो मासमा चाहिँ यो क्रिस्चियनहरूले के गर्दो रहेछ, त्यहाँ त ठुलो चर्च छ, क्याथेड्रल छ। अनि जहिले पनि म जान्थेँ, अनि एउटा भनौँ न एउटा स्केप्टिक पोइन्ट अफ भ्यू राखेर हाम्रो आमाले त धुपाती गर्छ, यो क्रिस्चियनहरूले चाहिँ के गर्दो रहेछ भनेर म धेरैचोटि कथेड्रलभित्र जान्थेँ क्या। अनि त्यहाँनिर आएर उहाँले विधि विधानको कुराहरू गर्नुहुन्थ्यो, त्यहाँनिर मासेसहरू उहाँले सञ्चालन गर्नुहुन्थ्यो। अनि मलाई त्यो कुरोले अलिकति झस्कायो क्या, त्यो मासेसको कुराहरूले। लेटर अन जब मैले आइसिएससी ठ्याक्कै 94मा दिएँ, तब मेरो जीवनले अर्कै एउटा मोड लियो क्या त। सङ्गीतमा भएको कारणले गर्दा अलिकति भए पनि क्यारिड अवे भए त्यो सङ्गीतको कुराहरूले, अलिकति पनि रक ब्यान्ड्सहरूप्रति लाग्यो, अलिकति भए पनि गन्स एन्ड रोजेस सुन्ने भए, अलिक भए पनि चिच्चाएर बिहान बेलुका रियाजहरू गर्ने भए, अलिकति भए पनि यसो गिटार सिटार बोकेर यसो बजारमा डुल्ने भए, होइन। त्यो गर्दै गर्दाखेरि धेरैचोटि त्यो एउटा साइड इफेक्ट्स हुन्छ नि, कुनै दबाई खानुभयो भने कि त त्यसले तपाईँलाई बान्ता होला जस्तो हुन्छ, कि त रिङ्गटा लाग्छ, कि त ग्यास हुन्छ। त्यो गिटार बोक्दाखेरि पनि त्यसले मलाई धेरै साइड इफेक्ट्सहरूतर्फ लगेर गयो क्या। एज अ रिजल्ट मैले के गर्न सुरु गरेँ, मैले नराम्रो तत्त्वहरू एकदम थोकहरू सेवन गर्न सुरु गरेँ 94को मिडमा। अनि मसँग सङ्गीत यति साह्रो जोडेर बसेको थियो कि लेटर अन जब हामी ब्यान्डको सिलसिलामा चर्चा गर्दै थियौँ, ब्यान्ड खोल्ने, यो खोल्ने, के गर्ने, एक दिन चौरस्तामा बसिराख्दाखेरि एकजना भद्र व्यक्ति आउनुभयो क्या, मिठो पास्टर दानको जस्तो बोली भएको, भोइस टोन भएको। अनि उहाँले भन्नुभयो, साथी तपाईँ चर्च आउनुहोस् न, गिटार बजाउनु हुँदो रहेछ, why don't we do some music in the church. त्यति बेला मैले भने, अब हुँदैन मासमा, म मासमा चाहिँ आउँदिनँ, ठुलो गिर्जामा चाहिँ म चाहिँ जाँदिनँ, म त ऊ स्कुलमै वाक्कै भएको त्यहाँ एकजना आउँछ जामा लाउने, ऊ आएपछि चट गर्छ, के के गर्छ, कसो गर्छ, खै के बोल्छ, यसो खान्छ, चोप्छ, खरि सबलाई दिन्छ, म त्यस्तो ठाउँमा चाहिँ आउँदिनँ, तपाईँले बाहिर बोलाउनुहोस्, घरमा बोलाउनुहोस्, म आइदिन्छु भनेर भने क्या। अनि उहाँले भन्नुभयो, होइन त्यस्तो हुँदैन, म हुन्छु अनि अन्य हाम्रो साथीहरू हुन्छ, तपाईँहरू आउनुहोस् न। मैले भने नो नो नो। त्यसपछि हामी छुट्यौँ। छुटेपछि घरमा बसेँ, यसो गिटार बजाउन पाइँदो रहेछ है, अरे उहाँले त भन्दैछ गिटार बजाउन पाइँदो रहेछ, साथीहरू सबै आउँछ, अरे ट्राई गरिदिउँ क्या बरुभन्दा, यसो हामीले पनि यसो खोजिरहेको छौँ मौकाहरू गिटार बजाउने, कता गिटार बजाउनु भनेर भनेर भने। अनि साथीले मलाई फेरि लिन आउनु भएछ अघिल्लो दिनमा, अनि भन्नुभयो let's go to the church. अनि चर्चमा गएको त यसो हेरेको त आमाम सबै भद्र व्यक्तिहरू, सबैजनाले ब्युटिफुल कोरसेसहरू, भजन सङ्ख्याहरू गाइराखेको। अनि मलाई चाहिँ यसो कपाल पालेको त्यो पोनीटेल मार्च महिनामा थियो होला सायद, अप्ठ्यारो पनि लाग्यो। अनि मार्च महिनामा दार्जिलिङमा त जाडै हुन्छ होइन, मैले चाहिँ गल्फन कसेको थिएँ क्या, अनि कपाल पनि यसो गरेर ढाकिदिएँ।
यसो गरेर यसो आफूलाई हेरेँ, झत्ते लाग्यो। त्यहाँनिर पास्टर पनि कस्तो राम्रो है, टाई सुटमा छ, कतिजना विश्वासीहरू पनि आमाहरू शिर ढाकेको, युवाहरू पनि एकदमै सभ्य। म त आफूलाई कति कस्तो कस्तो अनौठो लाग्यो। अनि म गएर ब्याकमा कुनामा बसेँ क्या। अब है त्यस्तै हुन्छ नि, फर्स्टचोटि चर्चमा आएको, यसो भित्ताहरू हेर्दै आमामा दामी रहेछ, अगाडि साउन्ड सिस्टम रहेछ, गिटार कुन चाहिँ हो, आमा यीमाहा यामा हो कि इमाहा भन्दै बसेँ क्या। अब गिटारै हेर्दैछु त्यहाँबाट, ड्रमहरू पनि हेर्दैछु। अनि पास्टर अनिल चिन्नुहुन्छ? पास्टर अनिल सुब्बाले मलाई के गर्नुभयो, कम इन the front. अनि मैले बिस्तारै आउँदिनँ, म त यहीँ बस्छु है, पहिला जाँदा अनौठो लाग्छ नि। अनि मैले भनेँ होइन म आउँदिनँ। अनि साँच्चै नै उहाँले मलाई रोक्नुभयो, ठिकै छ। अनि सबैजना गएपछि उहाँले मलाई बोलाउनु भयो अनि बातचित गर्नुभयो, Yes brother, Jesus loves you. सुन्दैछु तर गिटारै हेर्दैछु, यहाँ चाहिँ सुन्दैछु येशू ख्रीष्टको बारेमा के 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 भन्दैछ क्या। सुन्दै अन्तमा उहाँले रेजरेक्टेड पावरको कुरा गर्नुभयो। उहाँ मर्नु भएको छैन, उहाँ त जिउँदो हुनुहुन्छ, अझै पनि जिउँदो हुनुहुन्छ, आज पनि जिउँदो हुनुहुन्छ, उहाँ हाम्रो माझमा हुनुहुन्छ भन्ने कुरो पास्टर अनिलले मलाई कुराउनु भयो। घरमा गएर यो कुरालाई चिन्तन मनन गर्दै गर्दाखेरि मेरो मनमा पवित्र आत्माले के गर्नुभयो भने, यस he is alive. हेर्नुहोस् है, एज अ यङ र केटा है, एकदमै र एउटा पृष्ठभूमिबाट आएको, त्यस्तो म्युजिकल त्यो ब्याकग्राउन्डबाट, ब्यान्डको सिनबाट आएको है, कपाल लामो लामो केटा, अहिले यस्तो कहाँ थियो। अनि त्यस्ता पृष्ठभूमि भएको मान्छेलाई के भयो, रेजरेक्सनको त्यो सन्देशले के गर्यो, चस्सै भयो। Amen. The Holy Spirit touched me that moment. Yes, अन्य सबै त मरेर गयो, तर यीशु ख्रीष्ट त जिउँदै छ अरे उहाँले भन्नुभएको। एकपल्ट चाहिँ म ट्राई गर्छु बाइबल पढेर। साँच्चै नै त्यति बेला पहिलो कोरिन्थी 15 अध्याय मैले पढ्न सुरु गरेँ। Amen. I read 1 Corinthians 15 अध्याय। यति धेरै तथ्यहरू, प्रोफाउन्ड रियालिटीको कुरा पावलले गरेको रहेछ कि I gave my life to Jesus. मैले मेरो जीवन चाहिँ त्यति बेला प्रभुलाई समर्पण गरेँ अनि भने, yes, I will give my life to Jesus. तर मलाई एउटा कठिनाइ चाहिँ के पर्यो भनेदेखिलाई त्यो समयमा, यस, यो सेक्युलर वर्ल्डको सेक्युलर गीतहरूलाई कसरी छोड्ने, किनभने त्यो गीतहरूलाई चाहिँ माया गरेर राखेको नि त मैले, त्यो सेक्युलरपनलाई चाहिँ मैले त्यो माया गरेर राखेको, अनि धेरै कठिनाइ भयो, च्यालेन्ज भयो पछिबाट मलाई त्यो छोड्न। बुझ्दै हुनुहुन्छ यो कुरा? यस, म चर्च गएँ, कसैले मलाई गिटार थमाइदियो, मैले गिटार बजाउन सुरु गरेँ है। क्यारोलतिर पनि म जान्थेँ, चर्चको क्यारोलतिर पनि जान्थेँ, तर मलाई सेक्युलरपन, त्यो अन्य जातिको गीतहरू, अन्य गीतहरू, अख्रिस्टीय गीतहरू सुन्न मन पर्थ्यो। कुन गीत चाहिँ रिलिज भएको छ, कुन चाहिँ गिटारमा कुन चाहिँ कर्ड लागेको छ है भाइ, कुन चाहिँ पावर कर्ड्सहरूमा के के सबै कुरोहरू चाहिँ मलाई छानबिन गर्न मन पर्छ। त्यति बेला त्यो हामी अहिले जस्तो त्यो पाउँदैन थियो नि है, मोबाइल त थिएन त्यति बेला, ठुलो भिसिडी पाउँथ्यो है, क्यासेट। यस, त्यो भिसिडी लगाएर डब गरेर ओभर एन्ड ओभर हेर्थेँ क्या, कुन चाहिँ गिटार कस्तो प्रकारले बजाएको छ। दिनरात चर्च जाँदैछु तर त्यो कुरा भइराखेको थियो। अनि एक दिन I was convicted deep within, मैले यो कुरोहरू सुन्नु हुँदैन। अनि चर्चको एक्लै पुलपिटमा बसेर प्रभुलाई भने कि यस प्रभु, तपाईँ त बौरी उठ्नु भएको रहेछ, तपाईँ त साँच्चै नै जिउँदो हुँदो रहेछ, एउटा कुरो चाहिँ मेरो निम्ति गरिदिनुहोस्। त्यो सेकुलर सुन्ने है त्यो कुराहरू सबै मबाट हटाइदिनुहोस् प्रभु, अनि तपाईँको गीत मलाई दिनुहोस्। सी, पुलपिटमा बसेर भनेको पास्टर दान मैले, मलाई थाहा पनि छैन नेपाली लेख्नु, किनभने इङ्ग्लिस स्कुल ब्याकग्राउन्डबाट है नानीहरू पढेपछि चाहिँ 79 कति हो भन्दै गरेको हुन्छ, 80 कति हो भन्दै गरेको हुन्छ। यस, नेपालीको केही थाहा छैन, अब कसरी लेख्ने गीत, कहाँबाट सुरु गर्ने, कहाँबाट अन्त गर्ने, खालि एक्जोल रोज खालि देख्छु, गन्स एन्ड रोज खालि देख्छु, लेड जेप्लिन खालि देख्छु है, त्यहाँनिर क्विन खालि देख्छु। बसेर एउटा हाम्रो दाई हुनुहुन्थ्यो, अनि उहाँसँग एउटा गिटार हुनुहुन्थ्यो, अनि भन्नु, दाई मलाई एउटा गिटार दिनुहोस् न, अनि पेपर र पेन पनि दिनुहोस् भने। बसेर लेख्न सी, हातबाट त के को रगतले जीवन दिए, रगतले जिउन सिकाए, येशूको बलिदान रगत नै थियो, रगत नै थियो। त्यो गीत पो आयो।
अरे ग्रामेटिकली पनि त्यो नेपाली त्यति जान्दिनँ म, त्यति बोल्न पनि नेपाली आउँदै आउँदैन, इङ्ग्लिसै आइहाल्छ पढा। अनि मैले भने कसरी चाहिँ लेखेँ चाहिँ गर्दै गर्दाखेरि त एउटा ट्युन पो आयो नि, अचम्मको ट्युन आयो। बुझ्नुहुँदैछ? अचम्मको ट्युन। खबरी आँसु पारेर ल आजदेखि चाहिँ लु यो सेक्युलरपनको चाहिँ गीतहरू सबै म थन्काउँछु, अब चाहिँ तपाईँको गीत सुरु गर्छु भनेर त्यहाँदेखिको जर्नी सुरु भएको त मेरो। तपाईँहरू पनि केयरफुल हुनुहोस् है, तपाईँको मोबाइलमा कसको गीत बज्दैछ, अरिजित सिंहको गीत बज्छ कि श्रेया घोषालको गीतहरू बज्दैछ कि कसको गीत बज्दैछ है। एकदमै important, we should be very careful, किनभने त्यो गीतहरूले हामीहरूको जीवनमा धेरै प्रभाव र भिन्नता ल्याउँदो रहेछ नि। 2 घन्टाको सिलगढीको यात्रामा तपाईँले अरिजितको गीत सुन्नुभयो भनेदेखिलाई के हुन्छ भन्नुहोस् त? You feel like falling in love. कसलाई प्रेम गरौँ साँच्ची त? 2 घन्टाको अरिजितको गीत तपाईँले सुन्नुभयो भने बाई the time तपाईँ दार्जिलिङ मोडमा तपाईँ उत्रिनुभयो भने तपाईँले हेर्दै गर्नुहुन्छ कसलाई चाहिँ प्रेम गरौँ। त्यो प्रेम यति साह्रो ह्याङओभर हुन्छ कि तपाईँको जीवनमा। हो, you feel like loving him or her. त्यो ड्रिम वर्ल्डमा तपाईँ पुग्नुहुन्छ। यति साह्रो त्यो क्षणिक र एउटा इल्युजन क्रिएट गरिदिन्छ क्या तपाईँको माइन्डलाई, यस्तो किसिमको इल्युजन क्रिएट गरिदिन्छु। अब फेरि म एकपल्ट फेरि प्रेममा जानु पर्यो, I feel like texting somebody, फेरि उसलाई म टेक्स्ट गर्नु पर्यो, फेरि उसँग बातचित गर्नु पर्यो, मौका हेरिरहेको छु कहिले चाहिँ उसले मलाई बोलाउँछ। त्यो प्रकारको the moment जुन दिन परमेश्वरलाई मैले मेरो सङ्गीत दिएँ नि, परमेश्वरले आफ्नो सङ्गीत मेरो जीवनमा राखिदिनु भयो। हेर्नुहोस् त, पुनरुत्थानको शक्ति, पुनरुत्थानको सुसन्देशमा त्यति शक्ति सामर्थ्य रहेछ भन्ने कुरो नि बुझ्दै हुनुहुन्छ? यो कुरो बुझ्नुभयो? यस, येशू ख्रीष्टको दाबीलाई पुनरुत्थानले कन्भिक्ट गरे, कन्भिन्स गरे। यस, येशू ख्रीष्टले आफैले के भन्नुभएको थियो भनेदेखिलाई उहाँको पुनरुत्थान चाहिँ स्वर्गबाट आएको चिन्ह हो। यस, पहिलो कोरिन्थी 15:3-8 तपाईँले पढ्नुहुन्छ भनेदेखिलाई उहाँले यो कुरालाई गर्नुहुन्छ। अनि उहाँको पुनरुत्थानलाई चाहिँ सयौँ प्रत्यक्षदर्शीहरूले के गरेको छ? प्रमाणित पनि गरेको छ। उहाँ पुनरुत्थित भएर चिहानबाट बाहिर आइसकेपछि धेरैले उहाँलाई देखेको छ, अबै येशू होइन, अबै उहाँ त अगमवक्ता होइन, उहाँ त फल्नाको दाइ पो त भनेर धेरैले सयौँले के गरेको छ? जिउँदो येशूलाई देखेको छ। अकाट्य प्रमाणहरूले त्यहाँनिर भरिदिएको छ। बुझ्दै हुनुहुन्छ? किनभने उहाँ के हुनुहुन्थ्यो? पुनरुत्थित हुनुहुन्थ्यो। 3 नम्बरमा, Jesus is the first fruits of those who have fallen asleep. वास्तवमा ख्रिस्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुती जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। यस, सुती जानेहरू मध्येमा उहाँ चाहिँ he is the first fruit among those who have fallen asleep. पहिलो कोरिन्थी 15:20 यो पाउनुहुन्छ तपाईँले, पहिलो कोरिन्थी 15:20। Amen. अनि resurrection of Jesus is so much important है। येशू ख्रीष्टको रेजुरेक्सन यानि कि पुनरुत्थान चाहिँ यति धेरै महत्त्वपूर्ण छ। भनौँ न, he transcend death. अलिकति थियोलोजिकल टर्म युज गर्दैछु है। मृत्युलाई पनि उहाँले के गर्नुभयो? पार गर्नुभयो। Transcendent death. Amen. The grave could not hold him. हैन, त्यो चिहानले उहाँलाई राख्न सकेन। अनि बाइबल हिब्रू 10 सायद 12 होला, यस, हिब्रू 10:12 के भन्छ भनेदेखिलाई उहाँ जिउँदो हुनुभएको थियो अनि पिताको दाहिने हातपट्टि उहाँ के हुनुभएको छ? विराजमान हुनुहुन्छ। Yes, he sitting at the right hand of the Father भनेर त्यो किसिमको कुरा गरिएको छ। पुनरुत्थान बुझ्नको लागि किन महत्त्व रहेछ भनेदेखिलाई he is the first fruit. सुती जानेहरूको लागि उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। बुझ्नुहुँदैछ? तेस्रो पोइन्ट। चौथो पोइन्ट या चौथो बुँदा चाहिँ The resurrection of Jesus validates his deity. Very important कुरा। उहाँको प्रभुत्व यानि कि ईश्वरीयतालाई भ्यालिडेट गरिदिन्छ, भ्यालिड बनाइदिन्छ। यो कुरोले चाहिँ मलाई साह्रै मन पर्यो त्यो बेलाको समयमा। ईश्वर भएर मरिदिएको भए चाहिँ के हुन्थ्यो? ऊ पनि मर्यो, ऊ पनि मर्यो, म पनि मर्छु, सामान्य रूपमा। तर येशू ख्रीष्टको रेजुरेक्सनले के गरेको छ? उहाँको ईश्वरीयपनलाई भ्यालिडेट गरिदियो क्या त, बुझ्नुहुन्छ? भविष्यवाणीहरू पनि आएको थियो, भविष्यवाणीहरूले पनि त्यो कुरोलाई पुष्टि चाहिँ गरे, तर येशू ख्रीष्टको डिएटी चाहिँ यस्तो प्रकारले एस्टाब्लिस भएको थियो, त्यसलाई पुनरुत्थानले के गर्नै पर्थ्यो? भ्यालिड बनाउनै पर्थ्यो। आमेन। यो पुनरुत्थानको यो जुन चाहिँ सत्यता छ नि, यो सत्यताले चाहिँ के गर्यो आन्टी भन्नुहोस् त? पावललाई पनि बहस गर्ने आँटहरू दियो। अब त्यो बेलाको समयमा फरिसी सदुकीहरू त कस्तो ज्ञानी थियो होला भन्नुहोस् त, धर्मशास्त्र त खर्ला खुल्लु थाहा हुने व्यक्तिहरू, तिनीहरूसँग पनि पावलले बहस गर्थे। He used to argue with them. किनभनेदेखिलाई उहाँलाई थाहा थियो यस पुनरुत्थानको शक्ति। एक दिन अगाडि मैले एउटा भजन रिलिज गरेँ क्या, मलाई साह्रै मनपर्ने पावलको एउटा वचन, तर कसमाथि विश्वास राखेको छु सो म जान्दछु। I know whom I am believing. बुझ्दै हुनुहुन्छ? यो चाहिँ थाहा हुनुपर्छ है हामीलाई, हामीले कसमाथि विश्वास राख्दैछौँ, हामी एकदमै त्यसमा 100% कन्फर्मड हुनुपर्छ, कन्फर्मड हुनुपर्छ। नत्र भनेदेखि हाम्रो आफै भोलिको दिनमा असमञ्जसमा ला म त कसमा विश्वास गरेको थिएँ भन्ने हुन्छ। तर पावलले के भन्छ भने कसमाथि मैले विश्वास गरिराखेको छु, I know whom I am believing. त्यो विश्वासले गर्दाखेरि के भयो? बहसहरू गर्न सुरु गर्यो। जहाँनिर सङ्गतिहरू एस्ट्याब्लिस भएको थियो त्यहाँ गएर उहाँले सिकाउन सुरु गरे। धर्मविरोधी मानिसहरू आएर पावललाई धेरै आर्ग्युमेन्टमा फसाउने कोसिस गरे तापनि पुनरुत्थानको जुन चाहिँ त्यो कन्फर्मेसन थियो नि, त्यो कन्फर्मेसनले उसलाई के गर्न लाग्यो? एकदमै कन्फिडेन्स साथ, आत्मविश्वास साथ बोल्न लगायो। आमेन। पुनरुत्थानको शक्ति त्यति धेरै गहन र प्रोफाउन्ड रहेछ नि। आमेन। It's God's idea. परमेश्वरको आइडिया र विचार हो, हाम्रो होइन। हाम्रो भए त 2 दिन रहन्थ्यो, तेस्रो दिनमा विलिन हुन्थ्यो। हेर्नुहोस् त, तर दीर्घकालीन एकदमै अनन्त अनन्तसम्म त्यो रहिरहने आइडिया चाहिँ परमेश्वरको भएको कारणले गर्दा पुनरुत्थान यथावत छ। फिफ्थ, म त छिटो छिटो कुरा गर्छु है, तपाईँले लेखिराख्नुहोस्। ख्रिस्टको पुनरुत्थानले उहाँ तेस्रो दिनमा बौरी उठ्नेछ भन्ने कुरो आफ्नै कुरोहरूलाई चाहिँ के गरे? प्रमाणित गरेको छ। अघि मैले भने नि कुरो मैले छोडेछु र पनि मैले तपाईँलाई यो कुरोलाई फेरि दोहोऱ्याइराखेको छु। मर्कुस 8:31, 9:31 अनि 10:34। तेस्रो दिनमा बौरी उठ्नेछु भन्ने जुन चाहिँ दाबी उहाँले गर्नुभयो नि, त्यो दाबी चाहिँ प्रमाणित भयो उहाँको पुनरुत्थानले। ख्रिस्ट येशू पुनरुत्थित नभएको भए we would have had no hope. हामीसँग कुनै आशा हुन्थेन, विश्वास हुन्थेन भन्ने कुरो नि। हामीसँग कुनै सेभियर हुन्थेन, कुन चाहिँ रेजुरेक्सन हुन्थेन, होइन? हामीसँग त्यस्ता किसिमको कुराहरू हुन्थेन, गस्पल पनि हुन्थेन होला, सायद सुसमाचार पनि हुन्थेन होला। अनि पावलले भन्छ, यदि पुनरुत्थान त बुझेन भनेदेखि सबै कुरो व्यर्थ हो। Everything is useless. हाम्रो प्रचार पनि युजलेस हो, विश्वास पनि युजलेस हो, होप पनि युजलेस हो, if you do not understand the resurrected power of Jesus. येशू ख्रिस्टको रेजुरेक्सनलाई हामीले बुझेनौँ भनेदेखिलाई। यो सत्यतालाई आज धेरै मान्छेले बुझ्छ। खासमा तपाईँले एउटा मानिसलाई लिएर कसैलाई सोध्नुहोस् त, do you know about the resurrection of Jesus? मलाई थाहा छ। मेरी आमाले हामी क्रिस्चियन हुनुभन्दा धेरै वर्ष अगाडि के भन्थ्यो भनेदेखिलाई, ए सुन त, येशू ख्रिस्ट त मरेको थिएन अरे हौ त्यो बेला। बुझ्नुहुँदैछ? इभन एउटा अन्य जाति सर्कलमा भए तापनि अन्य जातिहरूलाई थाहा छ या थाहा हुन्छ कि येशू ख्रिस्ट बौरी भएको हो भनेर, बौरी उठ्नु भएको हो भनेर। लेटर अन पुनरुत्थानको स्टडी गर्दै गर्दाखेरि इतिहासकारहरू धेरै आयो क्या। म त चर्च हिस्ट्री पढाउँछु, अनि इतिहासकारहरू धेरै आएपछि धेरै धर्म विरोधी मान्छेले के भन्यो भने जिसस पुनरुत्थान भएको होइन। एउटा सुन थियोरी भन्ने छ। सुन थियोरीले के भन्छ भनेदेखिलाई जिसस त क्रुसमा मर्नु भएको होइन, उहाँ त फेन्ट हुनुभएको। फेन्ट गरेर लेटर अन उहाँलाई के गरे, कसैले उतारेर फेरि उहाँ एकदम गएर कता कता जाएर प्रचार गर्नुभयो। तर वास्तविक तौरमा सुली पर या क्रुसमा उहाँ चढ्नु भएको हो, तर मर्नु भएको होइन, अनि पछिबाट रेजरेक्सन पनि भएको होइन भन्ने त्यस्ता थ्योरिजहरू पनि आयो, त्यस्ता विचारहरू पनि विकसित भयो। सुन थियोरी तपाईँले लेटर अन तपाईँले पढ्न सक्नुहुन्छ। अनि इतिहासमा हामीले खोटाउँदै गर्दाखेरि, अनुसन्धान गर्दै गर्दा यस्ता व्यक्तित्वहरू पनि जन्मेछ कि जसले भनेको रहेछ, I am the resurrected Christ. धेरै यस्ता व्यक्तित्वहरू पनि रहेछ जसले म रेजरेक्टेड क्राइस्ट हुँ भनेर दाबी पनि गर्दो रहेछ। विश्वको तपाईँले इतिहास हेर्दाखेरि बुझ्दै हुनुहुन्छ। तर हेर्नुहोस् त, अस्थायी रूपमा उहाँहरू आउनुभयो, जानुभयो। उहाँहरूको दाबी कहिले पनि के भएन, कन्भिन्स्ड या कन्फर्मड भएन। उहाँले जुन कुरोहरू बोल्नु भएको त्यो यथार्थमा कहिले पनि त्यो के भएन, परिवर्तन परिणत भएन। आमेन। तर येशू ख्रिस्टले भन्नुहुन्छ कि यस तेस्रो दिनमा बाउरी उठ्छु, साँच्चै नै बाउरी उठ्छ। त्यही आधारमा हाम्रो होप र हामीहरूको विश्वासलाई के गर्न सक्छौँ, समर्पण गर्न सक्छौँ। छैटौँ कुरो, येशू आफैले भन्नुहुन्छ, I am the resurrection and the life. यूहन्ना 11:25 पुनरुत्थान र जीवन म नै हुँ। हेर्नुहोस् त, पुनरुत्थानसँग के जोडिएको छ? जीवन जोडिएको रहेछ। Without resurrection there is no life, without life there is no resurrection. भनौँ न, एकाअर्कामा कनेक्टेड भएको, जोडिएको, पुनरुत्थानसँग जोडिएको जीवन पनि रहेछ। म पुनरुत्थान भनेर मात्रै येशू ख्रिस्टले भन्नु सक्नुहुन्थ्यो, तर जीवन पनि जोडिदिएको छ। हेर्नुहोस् त, जीवन पनि जोडिदिएको कारणले गर्दाखेरि जोसँग पुनरुत्थानको शक्ति छ उसँग के छ? जीवन पनि छ। आमेन। जिउँदो हुनु कतिको प्रिभिलेज कुरा हो। हालेलुया। आज हामी सबै जिउँदो छौँ। Oh yes, every morning I thank the Lord. प्रभु तपाईँले मलाई जिउँदो राख्नुभएको छ। ऐनाको अगाडि गएर भन्छ, you are alive Dipendra, you are alive भनेर आफू आफूलाई भन्छु म। जिउँदो हुनु जस्तो र प्रिभिलेज कुरा केही पनि छैन। पुनरुत्थानको विचारसँग जीवन पनि के रहेछ? जोडिएको रहेछ। There is no resurrection apart from Christ, no eternal life. येशू ख्रिस्टको रेजरेक्सन बाहेक कुनै अनन्त जीवन छैन रहेछ। बुझ्दै हुनुहुन्छ? पुनरुत्थान र जीवन म नै हुँ भन्ने कुरोलाई यसो याद गर्नुहोस् त। जीवन दिन्छु भन्ने कुरो बेग्लै हो, it's a different thing. तर उहाँ आफैले के भन्दै हुनुहुन्छ? पुनरुत्थान र जीवन, I am the life. Life त पछिबाट दिन्छु, तर I myself is life भन्नुहुन्छ। वाउ, आमेन। बुझ्दै हुनुहुन्छ? आज यो सत्यता र यो कुरालाई हामीले महसुस गर्नुपर्छ। मेनी टाइम्स हामीले हाम्रो जीवनलाई लत्याइराखेको हुन्छौँ क्या त। अहिले एउटा तक्निकी संसार यस्तो किसिमको संसार भइराखेको छ कि we got so much trapped with today's world है। आजको खोज खबर, आजको एआई सिस्टम, आजको यो त्यो हेन तेन वरिपरिका कुराहरूले यति साह्रो हामीलाई घेरिएको हुन्छ कि we forget the things of God, we forget the life, we forget the सामर्थ्य अफ गड।
एकदमै सिम्पल तरिकामा मैले तपाईँलाई भन्ने कोसिस गरिरहेको छु है। जीवनको लन्ठा टन्ठा गर्नुपर्छ, अब जाने बित्तिकै रासिन ल्याउनुपर्छ। आमा सोच्दै हुनुहुन्छ होला कतिजनाले, अब गएर रासिन ल्याउनुपर्छ। आमा बिहान आउँदाखेरि भाँडा थुपारिरहेको छु, अब गएर भाँडा मोल्नुपर्छ। आमामा नानीको लुगा, मेरो श्रीमानको लुगा, उसको लुगा आफै धुँदैन, मलाई दिन्छ, सबै डल्लो पारिराखेको छु, सर्फमा भिजाइराखेको छु, अब जानुपर्छ। यति धेरै we get व्यस्त कि we forget life क्या। धेरैचोटि जीवनको कुराहरू, पुनरुत्थानको सत्यता र रियालिटीलाई हामी बिर्सी पठाउँछ। लास्टमा र अन्तमा बेडमा जाँदै गर्दा 9:30 10 बजी भुसुक्कै निदाएपछि बिचरा भुसुक्कै सोच्ने मौका पनि पाउँदैन, यसो मोबाइल हेर्दा हेर्दै ढङ्गै यति साह्रो व्यस्त हुन्छौँ, isn't it? यति साह्रो व्यस्त हुन्छौँ, we forget the reality. Amen. We forget the good things of God. परमेश्वरको सही, परमेश्वरको असल कुराहरू, जीवनदर्शी कुराहरू हामी बिर्सी पठाउँछौँ। Amen. पहिलो यूहन्ना 5:11 अनि 12 मा येशू ख्रीष्टले जस्तो किसिमको जीवन दिनुभयो नि हामीलाई, त्यो जीवनलाई हामीले सेयर गर्न सक्छौँ। अब हामी पनि ट्रायम्फन्ट हुन सक्छौँ, मोर देन भिक्टरी, विजयभन्दा पनि महान अब हामी हुन सक्छौँ। व्यक्तिगत रूपमा पुनरुत्थानको अनुभव पनि हामीले गर्न सक्छौँ now. यस, व्यक्तिगत रूपमा we can sense the power of his resurrection. येशूले दिनुभएको जीवनलाई व्यक्तिगत तौरमा यसो विचार गर्दै गर्दा we can really sense the new life. म एउटा अभ्यास म जीवनमा के गर्छु भने नि, मलाई एउटा घर दिनुभएको छ क्या प्रभुले। मैले धेरै प्रार्थना गरेँ एउटा घरको लागि, पैसा थिएन है, सोर्स पनि थिएन, कहाँबाट पैसा आउँछ, कहाँबाट के हुन्छ। अनि तल सिलगढी जाँदै गर्दा एक दिन मैले प्रभुलाई प्रार्थना गरेँ। बिहानै मर्निङ वक जान्थेँ अनि मैले भन्थेँ, प्रभु मेरोमा पैसा छैन, बुढिया पनि बिचरा पार्लर खोलेर बसेको, कोभिडदेखि त पार्लर पनि चलेन, के गर्ने, नानीहरू ठुलो ठुलो स्कुलमा पढिराखेको छ, त्यत्रो घरलाई सम्हाल्नुपर्छ, अब घर कसरी बनाउने, पैसा रुपियाँ छैन भन्ने एउटा प्रार्थना भयो क्या। समस्या, अरूको राम्रो राम्रो घरहरू हेर्थेँ, वाह के राम्रो डिजाइन बनाएको छ, हेर्नुहोस् मान्छेको स्वभाव त हो नि, के राम्रो बनाएछ, वाह मेरो पनि यसो प्लेन साइडमा त एउटा सिलगढीमा त हुनुपर्ने घर, एउटा सिलगढीमा त हुनैपर्छ, रात बिरात कहाँ होटेलमा बस्नु हौ भनेर। अनि एक बुढियासँग एकदिन कुरा गरेँ, औ हाम्रो घर हुनुपर्छ हौ भने उहाँले पनि अँ हो, पैसा छैन, पैसा छैन त आमामा कस्तो राम्रो जमिनको भाउ छ, हो हो जमिनको भाउ त पुरा छ, यसो प्रार्थना गरौँ न भने भन्यो भने कि प्रार्थना गरौँ न त विश्वास सहित। अनि हामीले प्रार्थना गर्न सुरु गऱ्यौँ। कर्पोरेट प्रार्थना एकदमै शक्तिशाली हुन्छ है, व्यक्तिगत प्रार्थना पनि शक्तिशाली छ, तर हस्बेन्ड एन्ड वाइफ गरेर होइन प्रार्थना गरेको एकदमै शक्तिशाली हुनुहुन्छ। I mean तपाईँको त्यो अल्टर्सहरू तपाईँले निर्माण गर्न सक्नुहुन्छ। अनि दुईजना घुँडा टेकेर प्रार्थना गर्न सुरु गऱ्यौँ। We used to pray. एक वर्ष भयो, नो रिप्लाई। 2 वर्ष भयो, रिप्लाई छैन, एउटा फुटी कौडी पनि छैन। सबै जस्तो आयो त्यस्तै नानीहरूको फिसमा, आमामामा दुईजना नानी पढ्दैछ, फिसमा कमाएको पैसाहरू यताउति बिचार ल्याएको भने सबै फिसमा, के घर बनाउने। एक दिन फोन कल आयो क्या, म तपाईँलाई यो टेस्टिमनी भन्छु ल, यो त अलिकति I think तपाईँहरूको प्रोत्साहनको लागि। फोन कल आयो अनि मलाई फोन मैले यसो रिसिभ गर्दाखेरि त भरे एकजना आन्टी रहेछ। अनि उहाँले भन्नुभयो, भाइ तपाईँको लागि एउटा मैले दर्शन देखेको छु, I want to bless you with that होइन भन्नुभयो। त्यो आन्टीको नामलाई म खुलस्त गर्न सक्दिनँ या चाहदिनँ। उहाँले भन्नुभयो कि सिलगढीमा कुनै तपाईँले घरहरू बनाउन चाहनुहुन्छ भनेदेखिलाई we have a land, हामीसँग जमिन छ। त्यति नै बेला कहाँनिर हो? आमामामामाम जस्तो आएको उहाँले बोल्न नपाई कता हो भन्ने प्रश्न आइहाल्यो। आमामामा यति छिटो मैले त्यो कुरालाई गरेँ कि उहाँले भन्नुभयो खप्रेलमा यस्तो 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 सानो जमिन छ, 3.5 कट्ठा, हजुरले लिनु सक्नुहुन्छ भने त्यहाँ जानुहोस्। अरे श्रीमती र म एउटा जमिन छ अरे जाउँ। आमामा, भोलिपल्ट नै गाडी गएर गोटे गाडीमा हामी गयौँ। त्यहाँको त जति हामी गयौँ त्यहाँ त एउटा ब्युटिफुल ल्यान्ड त्यहाँनिर एउटा भेकेन्ट रहेछ। भेकेन्ट ल्यान्डमा गएर हामीले त्यहाँनिर बसेर प्रार्थना गऱ्यौँ, यस लर्ड। अनि त्यो जमिनवाला जो थियो उसले कागजपत्र लिएर आएछ क्या, उहाँले पनि बिक्री गर्ने अनि हामी पनि किन्न गएको। अनि उहाँलाई पनि अभाव भएर भेलोरको कोही बिरामी भएर उहाँले पनि बिक्री गर्ने अनि मलाई पनि चाहिराखेको। अनि बिक्री गर्नको लागि त्यो हामी गयौँ, I mean किन्नको लागि। अनि उहाँले भन्नुभयो सस्तोमा तपाईँलाई दिन्छु भनेर उहाँले यति सस्तो रकममा हामीलाई दिनुभयो। पैसा त छैन फेरि, आमामामा पैसै छैन, गइदिएको अब दुईजना आँटिलो भएर पैसै छैन। अब ब्याङ्कमा कति छ कति छ भन्छु, छैन नि यति पुग्दैन भन्छ, छैन। अनि मैले आन्टीलाई फोन घुमाएँ क्या, आन्टी हजुरले त्यो कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यो नसुर्ताउनुहोस् पैसा म दिन्छु। आमामामा, उहाँले भन्नुभयो I will give the money. यस्तो प्रकारले त्यहाँनिर एउटा सेटलमेन्ट भयो कि 3.5 कट्ठाको ल्यान्ड मेरो भयो। वाह, हेर्नुहोस् न, मिरेकल भएको यो कुरा चाहिँ मिरेकल। लेटर अन मैले छानबिन गर्दै गर्दाखेरि त्यो जमिन जुन चाहिँ जमिन मैले पाएँ नि, त्यहाँ त गस्पल गरेको रहेछ, कसैले सुसमाचार गरेको रहेछ। सुसमाचार गर्दै गर्दाखेरि कसैले त्यहाँ रोपिदिएको रहेछ क्या त्यो रकम। हेर्नुहोस् त, रोकेको कारणले गर्दा त्यो अब प्रभुकै लोकहरूको लागि त्यो ठाउँ भयो। आमेन। अनि त्यसपछि अब घर बनाउने, अनि बाई फेथ मैले श्रीमतीलाई भने कुवा खनाउँ, let's do it. मैले भने आमा पैसा कति लाग्छ, होइन छोडिदिउँ कुवा खनाउँ। हेर्नुहोस् त, यस्तो प्रकारले मानिसहरू जुटे, स्वयंसेवकहरू पनि आइदियो क्या सघाउनुको लागि। पास्टर बाबु हाम्रो गाउँमा आउनु भएको रहेछ, तपाईँहरू हामी नसुर्ताउनुहोस्, तपाईँहरू दार्जिलिङमा बस्नु हामी गरिदिन्छ भन्ने व्यक्तिहरू पनि आइदियो त्यहाँनिर। आमेन। अहिले त्यहाँनिर सुन्दर घर बनेको छ। अनि जहिले जहिले मलाई परमेश्वरसँग जोड्ने एउटा मन हुन्छ, I go there, एक्लै बसेर प्रार्थना गर्छु, एक्लै बसेर त्यहाँनिर प्रभु yes I need you, oh thank you Lord भनेर गर्छु। यहाँ छोराहरू हुन्छ, परिवार सबै यहाँ हुन्छ, म मात्रै तल बसेर घोडामा टेकेर प्रार्थना गरिराखेको हुन्छु। आमेन। त्यस्तो समयहरू निकाल्नु पर्दो रहेछ धेरैचोटि। आमेन। त्यस्ता किसिमको एउटा quality time with the Lord, त्यस्ता किसिमको समयहरूले हामीले राख्नु पर्दो रहेछ नि, हामी परमेश्वरसँग जोडिनु पर्दो रहेछ जस्तो लाग्छ। रिजुभिनेट भएर फेरि आउँछु दार्जिलिङ उकालो, फेरि एकदम उकालो भएर फेरि बाइबल कलेजमा पढाउनु सुरु गर्छु, फेरि ओसेको जस्तो हुन्छ, फेरि तल जान्छु, फेरि कता कता ब्याकस्लाइड भएको जस्तो हुन्छ, ईश्वरप्रति मनै लाग्दैन, प्रार्थना गर्नु भनेपछि वाक्कै लाग्छ, फेरि तल जान्छु फेरि। साँच्ची त, साँच्ची त, I'm telling you the truth. फेरि तल जान्छु। आजकल त तल जाँदा थाहा भइहालेको छ आमालाई पनि, अलिक विश्वासमा कम हुँदैछ है त। हप्ता दिन बसेर आउँछु, के खान्छस् नानी, केही सुर्ता गर्नु, म फास्टिङ बसेर प्रार्थना गर्छु, फेरि उकालो। त्यो प्रक्रियाहरू के त, बुझ्नुहुन्छ? सो यो किसिमको ट्रस्टिङ इन the lord जीवनको कुराहरू हामीसँग परमेश्वरले देखाउनु भएको कुराहरू हुनुहुँदो रहेछ। बुझ्नुहुँदा आजको कुरा एकदमै साधारण त नो फर्मालिटीको कुराहरू मैले गरेँ, एकदमै तपाईँहरूलाई बुझ्ने कुराहरू। अनि अन्तमा ख्रीष्टको पुनरुत्थानले हामीहरूको प्रभुप्रतिको सेवकाई भयो, प्रभुप्रतिको भक्तिलाई प्रभाव पार्छ। पावलले आफ्नो डिस्कोर्सलाई, पावलले आफ्नो बातचितलाई यसरी एन्ड गर्छ। पहिलो कोरिन्थी 15:58 हेरौँ त। यसकारण मेरा प्रिय भाइ अनि बहिनी हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। अघि चाहिँ पावलले के भन्दै थियो?
पुनरुत्थानलाई विश्वास गऱ्यो भनेदेखि, गरेन भनेदेखिलाई के हुन्छ? विश्वास पनि व्यर्थ, प्रचार पनि व्यर्थ भन्दैछ। अब चाहिँ विश्वास गरेपछि चाहिँ के हुन्छ? परिश्रमहरू पनि व्यर्थ जाँदैन अरे। अब चाहिँ परमेश्वरमा जुन चाहिँ लगानी लगाइराखेको हुन्छौँ नि, त्यो सबै चाहिँ राइट कुरोमा इन्भेस्ट भइराखेको हुन्छ भन्ने कुरो उहाँले गर्नुहुन्छ। आमेन। पुनरुत्थानको शक्तिले गर्दाखेरि धेरै मानिसहरूले बलिदान पनि दिए। थाहा छ तपाईँलाई? हिजो अस्ति ग्राहम स्टेन्सको हत्यारा बाहिरिनु पर्यो। कति वर्ष जेल आएर ऊ बाहिर आयो क्या। अनि उसले स्वीकार गर्दै थियो कि yes, he was the man of God, उहाँ चाहिँ साँच्चै नै परमेश्वरको दास हुनुहुन्थ्यो भनेर उहाँले स्वीकार गर्दै गरेको एउटा आर्टिकल मैले पढ्दै थिएँ। हेर्नुहोस् त, पुनरुत्थानको शक्ति ग्राहम स्टेन्सले बुझेको कारणले गर्दा ओडिसा जस्तो एउटा होइन कट्टरपङ्क्ति ठाउँमा उहाँले आफ्नो ज्यानको आहुति दिन पर्यो। बुझ्दै हुनुहुन्छ? पुनरुत्थानको शक्ति बुझेको मान्छे नि कहिले पनि ब्याक फर्केर हेर्दैन, कहिले पनि पछाडिँदैन। पुनरुत्थानको शक्ति बुझेको व्यक्तिले कहिले पनि ख्रिस्टलाई छोड्ने निदो गर्दैन। यस, एक लागे, दुई लागे, तिन लागे अब। आमेन। कतिजनाले भन्न सक्नुहुन्छ यस, नो म्याटर what, जेसुकै आओस्, माटोको मेरो क्षणभङ्गुर शरीर माटोमै नमिलेसम्म मैले ख्रिस्टको अनुसरण गर्नुपर्छ भन्ने कतिजना हुनुहुन्छ त? चाहे आमाले मलाई त्यागोस्, बुवाले मलाई त्यागोस्, श्रीमानले, श्रीमतीले, सम्पूर्णले मलाई त्यागोस्, म ख्रिस्टको पछि हिँड्न लागेँ भन्ने कुरो कतिजना गर्नुहुन्छ? आमेन। रेजुरेक्सनले हामीलाई विजयभन्दा पनि महान बनाउँदो रहेछ। आउनुहोस् हामी प्रार्थना गरौँ।